रामदी पुल तरनी बित्तिकै बाँचे भेत मरे त यतिकै।
शहरमा यही हो, अब गाउँतिर अब सबै अब केटीहरू कस्तो देखिन्छ होइन, सिम्पल होइन, यहाँ पुरा आधा आधा देख्न पाइन्छ, त्यही रङ्ग छ त यस्तै हो।
सारे मैना खहरे खोला सालै जो बगेको सुसाउँदै, हा बगेको सुसाउँदै, गाहिने दाजैले सारङ्गी रेत्दामा, गाहिने दाजैले सारङ्गी रेत्दामा, ढुकुढुकी मेरो बढ्छ नि साइली तिमीलाई देख्दामा, ढुकुढुकी मेरो बढ्छ नि साइली तिमीलाई देख्दामा। ए पहिला जस्तो छैन म हेरन, छैन म हेरन, बरु मलाई मायाले बेरन, मैसँग मन खोल मायाले, मरिलानु के छ र जीवन हाँसी हाँसी बोल मायाले। धन्यवाद।
पत्रकार रोल्पाली दाई हाम्रो खेम घरती मगर भाइरल भइरहनु भएको छ। उहाँसँग एउटा अद्भुत प्रतिभा छ, उतैको भाषा बोल्नुहुन्छ, पश्चिमको भाषा, र अलिकति त्यो भाषा सुन्दाखेरि, त्यो टोन सुन्दाखेरि सबैलाई मनोरञ्जन लाग्छ, मनोरञ्जन आउँछ अनि रमाइलो लाग्छ, सुनो सुनो लाग्छ होइन। अनि उहाँले उतै पश्चिमको भाषामा, रोल्पाको भाषामा गीत सङ्गीत पनि गाउनुहुन्छ। आज उनी रमाइलो गर्ने मान्छेसँग रमाइलो तरिकाले अन्तर्वार्ता गर्दैछौँ। यति बेला खेम घरती मगर हाम्रो साथमा हुनुहुन्छ। सर्वप्रथम खेमजी यहाँलाई स्वागत छ।
नमस्कार।
के छ, आराम हुनुहुन्छ होइन त?
हजुर, एकदम आरामै भन्नुपर्छ।
पछिल्लो समय रोल्पाकै अर्का एकजना दाई खड्कबहादुर पुनमगर चञ्चल भनेर कमेडी च्याम्पियनमा भाइरल भइरहनु भएको छ।
हजुर,
यतातिर खेम घरती मगर अर्को तरिकाले भाइरल भइरहेछ, कस्तो लागिरहेछ?
एकदमै रमाइलो भनौँ, मजा लागिरहेछ हजुर, होइन एकदम।
रमाइलो होइन त? हो त, रोल्पातिरबाट अलिकति घाँस दाउरा गरिदो, काठमाडौँ आइआउँछ, के के गरिन्छ दाइ?
अरे यहाँ त उस्तै हो, इट्टा बोक्ने इट्टा ठोक्ने भन्ने यस्तै होइन।
कहिले आइआउँछ काठमाडौँतिर?
आइयो एउटा 2 वर्ष जति भयो होइन।
2 वर्ष जति भइगयो होइन त? के के गरियो यो 2 वर्षको अवधिमा बड्डौ?
2 वर्षमा के गर्नु हो, यस्तै हो, घुम्ने फिर्ने खाने काम गर्ने त्यही त हो।
के मस्तै नाम्रो हुनु रहेछ त घुम्ने फिर्ने खाने?
अरे लास्टै त मजा आउँछ, लास्टै गरिरहेको छु बड्डा यार, टेन्सन भइरहेछ भनेर क्या।
साथी के मस्तै गरिल्यौ त यता बड्डो आइकन? के टेन्सन मान्दा त बड्डो, खाइआउँछौ गरिआउँछौ, यता आइकन इट्टा बग्याउँछौ अनि रमाइलो गरिआउँछौ। तरुण सरुण पट्टाइया छ कि छैन काठमाडौँ आइकन?
छैन यार, अहिलेसम्म छैन, पटाउने सुरुमा छु भन्ने अरे क्या।
पटाउनु सुरुमा चाहिँ भइहाल्छ बड्डो होइन त? एकदमै पनि यो भाषा सुन्दाखेरि, यो टोन सुन्दाखेरि कहाँको होला, कस्तो होला जस्तो लागिरह होला तपाईँलाई होइन? अलिकति म पनि पश्चिमको भावनाले अलिकति त्यहाँको लौज, अलिकति टोन मैले पनि निकालिरहेको छु। अब यसमा पुगेको छ कि पुगेको छैन, राम्रो भएको छ कि भएन, यो जस्तो पक्कै पनि दर्शकबिनहरूले गर्नुहुनेछ होइन। अलिकति त्यति धेरै बोल्न चाहिँ आउन्न म, पश्चिमको भए पनि अलिकति त्यस्तै राम्रो उहाँको जत्तिकै भाषा निकाल्न नसके पनि कोसिस चाहिँ गरिरहेको छु उहाँसँग। त्यस्तै तरिकाले अन्तर्वार्ता गरौँ नि त, रमाइलो तरिकाले आफ्नै भाषा बोलाउँ नि त, आफ्नै ठाउँको आफ्नै गाउँको भाषा बोलाउनु त भनेर होइन। खास तपाईँ गीत सङ्गीत पनि गाउनुहुन्छ अलिअलि होइन, अलिकति आफ्नै तरिकाको आफ्नै गाउँठाउँको क्यारिकेचर पनि गर्नुहुन्छ अलिअलि होइन।
हजुर
अलिकति सुरुमा गीत सुनाइदिनुहोस् न हामीलाई।
ल हस्।
रामदी पुल तरनी बित्तिकै बाँचे भेत मरे त यतिकै, रामदी पुल तरनी बित्तिकै बाँचे भेत मरे त यतिकै, बाँचे भेत मरे त यतिकै, बाँचे भने यही बाटो हिँड्ने, मरे भने राइफलको सिरानी।
बाँचे भने यही बाटो हिँडनी, मरे भने राइफलको सिरानी, हे मरे भने राइफलको सिरानी। धन्यवाद सर।
बाँचे भने यही बाटो हिरनी, मरे भने राइफलको सिरानी, होइन त?
मरे। हजुर हजुर
कस्तो लाग्छ यस्तो गीतहरू सुन्दा? रोल्पातिर त अझ विशेष गरी यस्तो गहकिला शब्दहरू होइन सुनिन्छ, विरहका गीतहरू सुनिन्छ, मेलापात गइन्छ, वन जङ्गलबाट ओ क्या गर्छौ बड्डा भनेर चिच्याइन्छ, सुसेलिन्छ होइन।
हजुर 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 हो
कस्तो लाग्छ रोल्पादेखि काठमाडौँसम्मको यात्रा, यहाँ बस्नुको, यहाँको लवाइ खुवाइ गर्नु, यहाँको भाषा बोल्नु, रोल्पाकोतिर गएर रोल्पाकै भाषा बोल्नु, कस्तो लाग्छ?
हजुर हजुर एकदम रमाइलो लाग्छ, किनकि अब आफू त अब रोल्पा अब चेन्ज पनि गर्न सकेन भाषा होइन, गर्न गर यो भाषा चाहिँ चेन्ज गर्नुपर्छ, अलिकति राम्रो भएन भन्नु भएको छ होइन सबैले होइन। तर के गर्ने अब आफू यस्तै छ होइन, झाक्या छ झाक्या छ भनिदिने कुरा सक्यो।
हो, आफू जाक्या जाक्की छ, अरूले भन्नुहुन्छ त होइन?
त्यही त के गर्नु त नि अब होइन।
त्यही त, पक्कै पनि यो भाषाहरू बोलिरहँदा यहाँ आएर चाहिँ आफू बोल्दाखेरि कति शब्दहरू मिल्दैनन् होइन। जस्तो हामीले हित्तिन हित्तिन भन्छौँ यहाँ नजिकै भन्नलाई होइन, यहाँ चाहिँ यहीँनिर भनिन्छ होइन, हित्तिन यहाँ बुझ्दैनन् होइन।
हजुर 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 हजुर
त्यस्तो यस्तो शब्दहरूले चाहिँ कतिको प्रब्लम बनायो,
लास्टै लास्टै बनाएको छ त्यो सदरहरू त।
लास्टै बनायो होइन त?
राम्रोसँग बुझि मान्छेले, यहाँको मान्छेले कुरै नबुझ्ने, हाम्रो कुरा चाहिँ नबुझ्ने, उनीहरूको कुरा फेरि हामीले नबुझ्ने, यस्तो कहिले काहीँ यस्तो हुन्छ कोही शब्दमा होइन, यस्तो हुन्छ क्या, गाह्रो हुन्छ।
त्यो बुझिँदै बुझिन्न गाह्रो भयो नि त। अहिले यो 1.5-2 वर्ष बसिसक्नुभयो होइन, अहिले चाहिँ यहाँको भाषा कस्तो बुझ्नुभयो कि बुझ्नु भएन?
अहिले त बुझिन्छ, अहिले 2 वर्ष चाहिँ भइसक्यो होइन, नबुझ्ने कुरै हुँदैन होइन।
जस्तो म पनि अहिले बोल्दाखेरि यहाँको भाषा भने हाम्रो उतातिर यहाँ भनिन्छ, यहाँ फेरि यहाँ भनिन्छ होइन।
हजुर
यो शब्दहरू अलिकति चयन मिल्दैन क्या उतातिर यतातिर।
हजुर
म आफैलाई पनि गाह्रो भइरहेको हुन्छ कति शब्दहरू बोल्न होइन।
हजुर हजुर
हरेकसँग अन्तर्वार्ता गर्दाखेरि अब सबैसँग यो म आफ्नो भाषा बोलेँ भनेपछि हाम्रो भाषा बुझ्नुहुन्न होइन। तपाईँसँग त अब सबै उताको भाषा बोलेपछि सबै बुझ्नुहुन्छ, यताको भाषा पनि अलिकति बुझ्ने भइसक्नु भएको छ होइन।
हजुर हजुर हजुर।
रोल्पातिर हुँदाखेरि कतिको रमाइलो गरियो, साथीभाइहरूसँग कतिको वन जङ्गल गइयो, घाँस दाउरा कतिको गरियो, त्यो पल कसरी सम्झिनुहुन्छ?
यो पल चाहिँ एकदम मजाले सम्झाउनु पर्छ होइन, रङ्गो भइहाल्छ नि, घाँस बोक्ने, अह दाउरा बोक्ने, धार फुल्काने, त्यही जिन्दगीमा त्यस्तो थियो होइन।
हो त, रुखो चराए बेला पनि कहिले लड्या पल छ कि छैन, खस्यो कि नै, लोट्यो कि नै?
यहाँ अहिलेसम्म त खस्या छैन, खस्यो त
यता फेरि लडेको भनिन्छ, उता फेरि लोट्यो भनिन्छ होइन, लोटेको भनिन्छ होइन।
लट्यो भनिन्छ, त्यही त नि। हजुर हजुर
यता भाषा नमिल्ने मस्तै टेन्सन भइआउँछ त होइन त?
हजुर हजुर, त्यो भाषाले गर्दा भइरहेछ, तर केही छैन। सम्झिनु भएको छ, सम्झेर भयो कि मान्छेले होइन, जस्तो बोल्ने अलग कुरो, आफ्नो आफ्नो स्टाइल हुन्छ होइन।
आफ्नो आफ्नो स्टाइलमा बोलिदिने होइन, कसैलाई के प्रब्लमै भएन होइन।
अब आफ्नो आफ्नो बस्ने, हजुर बुझेर भयो, सम्झे त भयो होइन।
खास पछिल्लो समय अलिकति सम्झौता भएको होइन, जस खास पछिल्लो समय अन्तर्वार्ता दिन थाल्नु भएको छ, अलिकति मिडियामा छाउन थाल्नु भएको छ, मिडियाकै भाषामा भन्यो भने भाइरल होइन।
हजुर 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 हजुर
कस्तो लागिरहेछ? हिजोको दिनमा अलिकति मान्छेले कम चिन्थ्यो होला, आजभोलि त अलि धेरैले चिन्न थालेका छन् होला होइन?
हजुर हजुर, धेरै अहिले त धेरैले चिन्न थाल्नु भएको छ। यसो फेसबुकतिर हेर्नु भने त फेसबुक त्यहाँ पुरै गर्न सकेन, पहिला कसले कति रिक्वेस्ट पठाला र होइन कुरा गरौँला भन्ने कुरा हुन्थ्यो। अहिले त पुरा केटी कमी थियो, केटी पनि यहाँ सस्तै छन् होइन।
को लगिनले पठाला भन्ने हुन्थ्यो? मस्ती मस्ती आइहाल्छ नि त्यो बेला त होइन त?
मस्तै ओहो लाइन लाइन भन्नुपर्छ अरे,
नि चाकी के हुँदो हो त अनि मकै परिन हो त,
हो मकै बारी होइन क्या बड्डा भन्ने रे।
के हुँदो हो त? हिजो आज केटीसँग कति गफ हानिन्छ त?
म के हान्नु अब आफ्नो टाइम भ्याएन, अब अहिले त अर्कै अर्कै लाग्छ भयो।
अर्को अर्कै लाग्छ त, गफ गर्न मन लाग्छ लाग्दैन केटीसँग?
पहिला एउटा केटी खोज्नलाई कस्तो टाइम लाग्थ्यो, अहिले केटी पनि त आफै आइरहेछन् नानी
अहिले त आफै आइरह नि त अनि, हो त आफै आयो बेला त ल पार्ने हो त बड्डो अनि।
नपार्ने अब ल भयो, अब आफ्नो अर्कै सोच भइसक्यो, अब ल नपार्ने, पहिला पार्ने लागेन होइन, के गर्ने बुढो भइयो म त भन्ने रे क्या।
जे नहुने बेलामा पार्ने मन लाग्यो, अहिले हुने बेलामा चाहिँ पार्ने मन लागेन होइन त?
त्यही त्यस्तै भएको छ हजुर, त्यही भन्नुपर्छ।
के भइकन चाहिँ पार्न मन लाग्यो त? कि केटीदेखि आउन लाग्यो, कसले मोहिन लाग्यो होइन त्यो?
म नि त लाएको छैन यस्तो केही छैन, तर फेरि पनि के आफ्नो लाइफमा पहिला अगाडि बढ्नु पऱ्यो नि त, त्यहाँबाट पढाउन जति आयो उसलाई भनौँला नि होइन। अहिले अलि गाह्रो हुन्छ क्या,
पहिला अलि त राम्रो भइजाम, राम्रो भएपछि सबै आइजान्छन् भन्ने लागेको छ नि त।
आइजान्छ त्यही भन्ने जस्तो लागेको, बा हान्नन् बा पछि फेरि उस्ती आएर हाल्नु नि होइन, उता नमिल्ने
क्या आन्न हुन्थ्यो क्या, मस्तै राम्रो रहेछ अनि राम्रो केटीले मस्तै पछ्याउँदा हुन्थ्यो हो त।
कहाँ पछि
गाउँठाउँमा स्कुल पढ्ने बेला मस्तै केटी पछ्याउँथ्यो अरे, चिठी लेख्थ्यो अरे त अनि के लेखिन्थ्यो कि नै?
हो, कहाँ लेख्ने होला त्यस्तो, लेखिन्न क्या बट्टा,
के लेखिन्नु हो त? प्रिय तिमी बिना बाँच्न सक्दिनँ अनि भन्ने, अनि बाख्रा मासु काटे बेला त्यो रगत लागेन, हातको रगत हो भन्ने चिठी लेख्ने गर्थ्यौ तिमीले त अनि?
कहाँ त्यस्तो भयो त्यस्तो गर्ने म बरु त्यसको हात काटिदिन्छु, बरु मेरो हातमा काट्दिनँ क्या, यति खतरा मान्छे हो।
त्यस्तो गर्ने गरेन? बरु केटीको हात काटिदिने, हाम्रो हात नकाट्ने होइन त?
नकाट्ने यार, कसले काट्छ यार हात तरे बट्टा यार, धौडु पाएको जुनी जमाना यार, यो त छ आफ्नो हात गयो, भएको हात पनि गयो भने भोलि के काम गर्ने होइन, काम गरेर खाने हात हो यहाँ होइन, यसो हुनु पऱ्यो नि त।
यति बेला अर्को प्रतिभा सुन्छौँ तपाईँको होइन, आफ्नै गाउँठाउँको भाषा कसरी क्यारिकेचर गर्नुहुन्छ अलिकति सुनाइदिनुहोस् न। अरू मिडियामाहरू त्यसै गरी क्यारिकेचर गर्नुभएको छ, अलिकति रमाइलो लागिरहेछ हामीलाई पनि हेर्नेलाई। आफ्नै गाउँठाउँको भाषा यसरी माथि उठिरहँदा होइन, जस्तो कुलबहादुर ओली दाई सल्यानको मान्छे, अनि ममता खड्का रुकुमको मान्छे, उतातिर पश्चिमको भाषा त्यो लोप हुँदै गएको भाषा, पृथ्वीनारायणको शाहको भाषा यो त खास पहिलेको पृथ्वीनारायण शाह हुँदाखेरिको भाषा सबैले यस्तै बोल्थे होइन, अहिले हामीहरूले उठाइरहेछौँ होइन।
हजुर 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 हजुर।
कस्तो लाग्छ अब त्यही भाषामा क्यारिकेचर गरिदिनुहोस् न अलिकति। अहिले त बोलिदिनु सुनाइदिनु त हाम्रो दर्शकहरूलाई अनि।
हामीले अब साथीसँग भेट्यौँ होइन, टाढो चाहे जस्तो बन्यो अब चाहे हामीसँग साथी किन नसलो ओहो बड्डा के छ हालखबर सुन्दैछस् भन्ने होइन, आइज न आइज बस बस न बस होइन, खाम्ला होइन पिउला आन्नुहोस् त हो जाऊँ न यार रमाइलो गरौँ न केटी चलाउँ न होइन, जसकाउँ न होइन, त्यस्तो गर्ने त्यस्तै हुन्थ्यो।
आन्नुहोस् त। खिचाम त भन्ने हुन्छ, केटी खिचालम त अनि
के जाम त कति रङ्गो हुने रहेछ त, कति रङ्गो हुने रहेछ त, रङ्गो गर्ने हो कि आज त ओए बड्डा आइज के त्यो त।
चाटेरी कम रङ्ग हुनु हो त अनि केटी जिस्काउँदा त चाटेरी होइन त त्यो।
हजुर हजुर त्यस्तै यस्तै हुन्छन् आफू अनि यो भनेर अब क्यारिकेचर गरेर हान्नु आफूलाई।
अर्को गीत सुनाउनु त यति बेला तपाईँको गीत त मजाको गाउनुहुन्छ, अलिक विरहका गीत गाउनुहुन्छ धेरै होइन, सुनाइदिनुहोस् न अर्को यति बेला फेरि।
हजुर हजुर। ल सालो सुनौँ होइन।
ओके।
सारे मैना खहरे खोला सालै जो बगेको सुसाउँदै, हा बगेको सुसाउँदै, मायालुसँग भेट होला भनी सालै जो मन यसै बुझाउँदै, हा मन यसै बुझाउँदै, हो नि र माया ख्याल होइन साँचो सालै जो मन यसै बुझाउँदै, धाउँदै आए भेट होला भनी जो राति देखेर सपनी, धाउँदै आए भेट होला भनी जो राति देखेर सपनी, हिजो राति देखेर सपनी। धन्यवाद छ।
हिजो राति देखेर सपनी, खास त्यस्तो सपना देखा त होइन नि फेरि।
सपनी होइन केटी, अह यस्तै त होइन सपना देख्ने भने त कहिले केटी आउँछन् कहिले उता आउँछन् कहिले यता आउँछन्, आए आइज मायाले भन्ने हुन्छ सपनामा, तर खासमा आउँदैन।
खास हो त सपनामा केटी आइकन भइहाल्छ के के त फेरि के?
भया त त्यस्तो नभनौँ नखुलाऊँ होइन, के के हुन्छ के के हुन्छ त पर्सनल कुरा भयो होइन, भित्र कुरा क्या ए यार बड्डा यार लाजो मान्नु पऱ्यो नि यार।
मस्तै लाज मान्ने त बड्डो के लाज मान्नु हुँदो हो त अनि? हो त लाज मानि त अगाडि बढिन्न त बड्डो, के गरी बढ्ने हो त फेरि अगाडि?
खै हेरौँला कसरी बढ्ने हो, ट्राई गर्दैछु नि त त्यस्तो अब केही कस्तो हुन्छ।
खास के के बन्न मन लागेको छ त जिन्दगीमा, के के प्रगति गर्न मन लागेको छ बड्डोलाई?
ए बड्डा यस्तै हो जिन्दगानी होइन, प्रकृति त यस्तै हो। ए राम्रो सिङ्गर बन्न मन छ तर के गर्ने यार, यार भन्नेले फेरि भोलि फेरि के भन्छन् मान्छेहरूले।
हो त यार त भन्नु पऱ्यो त अनि म पनि आफ्नै दाइ भाइ जस्तो साथी जस्तो मान्छे होइन, हाम्रो उतातिर जतातिर यार भन्ने शब्द चाहिँ अलिकति साथीभाइहरूलाई भनिन्छ, दर्शकहरूले पक्कै पनि अन्यथा सोच्नु हुँदैन होला होइन।
हो नि त्यो त।
खास गायक बन्छु भनेर काठमाडौँ आउनुभयो कि अब काम गरेर पैसा कमाउँछु भनेर काठमाडौँ आउनुभयो?
खास भन्ने त काम गरेर पैसा कमाउने सिलसिलामा आएको होइन, तर यस्तै हो अब गायक त पहिले बन्न मेरो रहर थियो होइन, त्यसैमाथि झन् थपियो क्या एकदम राम्रो ट्याक्क लाएर होइन।
रहर थियो, थपियो। अहिले झन् मिडियामा अन्तर्वार्ता दिइरहँदा झन् उत्साह जागिरह होला नि त, रङ्ग अझै लागिरह होला।
रङ्गाउनु लागिरहेछ तर के गर्ने अब हेरेर जाऊँ कस्तो हुँदा हुन्छ, अब रङ्ग त रङ्ग भइरहेछ तर के।
खास रङ्ग भनेको चाहिँ रहर हो है दर्शकबिन, अलिकति तपाईँले नबुझ्नु होला फेरि के बोलिरहेछन् भन्ने लागिरह होला। रङ्ग भनेको चाहिँ रहर भनिन्छ हाम्रो उतातिर होइन, अलिकति अलि अर्कै भाषा छ त्यो, तपाईँहरूले धेरैले बुझ्नुहुन्न, तर यो सुन्दा चाहिँ अलिकति रमाइलो मान्नुहुन्छ।
हजुर
मेरो टोन कतिको आएको छ त्यो मलाई थाहा छैन, तर उहाँको टोन चाहिँ मजाको आइरहेछ, उहाँ आफैले पहिलेदेखि हुर्किरहेको हुनाले रोल्पातिर होइन।
हजुर हजुर।
रोल्पा र काठमाडौँ के फरक पाउनुभयो गाउँ र सहरमा चाहिँ?
सहरमा यही हो अब गाउँतिर अब सबै अब केटीहरू कस्तो देखिन्छ होइन, सिम्पल होइन, यहाँ पुरा आधा आधा देख्न पाइन्छ, त्यही रङ्ग छ त यस्तै हो।
त्यहाँ त अनि मेटी लगाए पनि मस्त ढाकिन लगाउँथ्यो, यहाँ त अनि के मस्तै छोटो छोटो लगाउँछ नि त अनि।
अनि त्यसै त अनि यहाँ त प्लास्टिक हो हेरे हेरियो, म गयो भने बजारमा ओहो हो यो हो केटी त यस्तो हुनुपर्छ भने अरे अरे लास्टै त भन्ने होइन, मजा गरे अब भन्ने लास्ट।
खुब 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 हेर्न मन लाग्छ क्या, हेरे हेरी गरिन्छ कि होइन त?
हो
खास अब गीत गाउने मान्छे होइन, गाउँमा रोल्पामा अलिकति दोहोरी पनि चल्छ, नाचगान मजाको हुन्छ उतातिर त, हाम्रोतिर त होइन दोहोरी चल्छ।
हजुर हजुर हजुर।
दोहोरी कतिको गाउनुहुन्छ? दोहोरी गाउन जानु भएको छ कि छैन गाउँघरमा?
यति खास नै अलिअलि भरि आउँछ भन्नुपर्छ होइन, धेरै मस्ती त आउँदैन होइन, अब प्रोफेसनल त होइन होइन, प्रोफेसनल त आउँदैन, तर फेरि पनि अब कोसिस चाहिँ जारी छ क्या, जाके जाके त होइन के यस्तै हो कि जिन्दगीमा होइन।
कोसिस जारी छ होइन त? जाक्का जाक्का हो त। बाख्रा चराउन गए बेला कतिको गीत गाइन्थ्यो त क्या, त्यो वन बाखानु, त्यो भिर बाखानु।
कहिले छरेको छरेन भिरबाट?
भिरबाट चाहिँ छोडेको छैन होइन, तर रमाइलो चाहिँ अब रमाइलो हुन्छ नि, अब बाख्रा चराउन जाने होइन, केटीसँग मिल्ने, आहा जिन्दगी त्यो हो भन्दा आहा रङ्गोटा।
खास सोल्टिना भन्ने होइन, कतिको सोल्टिनाहरू कतिको जिस्काइयो
ओहो सोल्टी त के छ, जिस्काउनु जिस्काइनु प्राइनन् कोहीले बड्डा यार, खतम पारे यार, के गर्ने यार, खै म त्यस बेला राम्रो छुन्थेँ कि यार होइन,
पत्याइनन्? किन पत्याउन नहुन्थ्यो कि यस्तो राम्रो मान्छेलाई यार? आजकल अलि राम्रो भयो सहर आइकन, अलि चाहिँ चिरिच्याट्ट पऱ्यो त गाउँ आइकन सहर आइकन।
राम्रो टक्क भयो नि
अहिले त कपाल सपाल पनि रङ्गाइया रहेछ त, के रोल्पामै रङ्गाइया कि काठमाडौँ आइकन रमाइया?
के गर्ने, रङ्गान त यहीँ रङ्गाएको हो, हामी पनि अरूले खैरे मात्रै भन्ने, हामी पनि खैरे बनाउँ न भन्ने कुरा भयो क्या।
अहिले त बैस चढ्यो कि काठमाडौँ आइकन,
अरे भर्खर त स्टार्ट उठाएछ जवानी त होइन, आय हाय हाय भनेर
भर्खर जवानी उठ्दैछ होइन त। पक्कै पनि यी यावतका कुराहरू गरिरहँदा अब गायक बन्छु भनेर अगाडि बढिरहँदा खास बन्छु जस्तो लाग्छ कि लाग्दैन आफूलाई?
सकेसम्म अब आफ्नो चाहिँ आर्थिक कमी छैन, त्यो आर्थिक कमीले चाहिँ म अहिलेसम्म रोकिरहेको छु। र जो दिन मेरो पास आर्थिक आयो भने म मतलब भयो भने नि म त्यस बेला चाहिँ म बन्छु भन्ने मलाई थाहा छ, 100% हो, म बन्छु आत्मविश्वास एकदमै छ र यो लाइन चाहिँ म छोड्ने पनि छैन फेरि होइन।
जस बन्छु भन्ने त्यो आत्मविश्वास चाहिँ छ होइन त? पक्कै पनि पक्कै पनि अहिले जसो जे काम गरिरहनु भएको छ त्यही कामबाट अगाडि बढ्नु होला। भोलिका दिनमा सफलता भन्ने कुरो आफूलाई कहिले आउँछ भन्ने थाहा आउँदैन, तर आफू कहिले अगाडि बढिन्छ कसैलाई पनि थाहा हुँदैन। जति बेला पनि आफू अगाडि बढ्न सकिन्छ होइन।
हजुर
हिजोको दिनमा रोल्पाकै कुरा गरौँ, ज्योति मगर अलिकति माथि हुनुहुन्छ होइन, उहाँको चर्चा कति धेरै छ।
हजुर हजुर।
कसरी चिन्नुहुन्छ ज्योति मगरलाई चाहिँ तपाईँले? खास ज्योति मगरको कुरा जोडिहाले यहाँनिर तपाईँले।
यो ज्योति मगर चाहिँ म एकपल्ट यही भक्तपुर मेलामा चाहिँ भेट भएको हो होइन। अनि यार यस्तो मिल्न मन लाग्यो कि मलाई होइन, ए हाम्रो गाउँको हाम्रो ठाउँको मान्छे होइन मिल्न दिँदैन, हो मिल्न पाइनँ मिल्न होइन भन्छ यार होइन, यस्तो त भएन त कुरा होइन। हामीले पनि अब यसो हेप दिने थिएँ, कोही भएन, ओ दिदी भन्ने करायो यस्तो करायो होइन, यहाँबाट होइन यस्तो हेऱ्यो होइन, के हो भाइ भन्यो, म पनि तिम्रो गाउँको रोल्पाको हो क्या यार, मलाई पनि मैले माथि एकछिन यार फोटो खिच्ने एउटा त्यो होइन, त्यो कम छ यति मुस्किलले दियो होइन, गएर फोटो खिच्यो हानेर लौ न भाइ खिच नि, तिम्रो घर कहाँ हो, म यतातिर हो, ल धन्यवाद छ दिदी भनेर हुन्छ ल भनेको गयौँ क्या।
हामीलाई हेपिदिने होइन।
अनि त्यस्तै भएको होइन, एकपल्ट मिल्नलाई एउटा फोटो पनि छ त्यो चाहिँ होइन, अलिक के भन्ने अब अलिक नदेखाऊँ है।
ठिक छ, पक्कै पनि। अब खड्गबहादुर पुन मगरको कुरा गरौँ, जो अहिले पछिल्लो समय कमेडी च्याम्पियनमा टप 4सम्म पुग्नु भएको छ, अब टप 3को कम्पिटिसन गरिरहनु भएको छ, भोटिङ चलिरहेछ।
हजुर उहाँलाई चाहिँ मैले चाहिँ खासमा मैले युट्युबमै हेरेको उहाँलाई होइन, त्योभन्दा पहिला त देखेको पनि छैन।
उहाँलाई कसरी चिन्नुहुन्छ? गाउँ कतिको टाढा हो तपाईँको र खड्गबहादुरको?
गाउँ चाहिँ टाढै हो, टाढै हो, लाग्छ होला 6-7 घन्टा जति लाग्छ होला सायद, लाग्छ लाग्छ त्यति त लाग्छ होला।
टाढै हो है। कति घन्टा लाग्छ त्यहाँदेखि त्यहाँसम्म? 6-7 घन्टा लाग्छ है। खास तपाईँ रोल्पाको कुन ठाउँको हुनुहुन्छ?
म रोल्पा त्रिवेणी गाउँपालिका है, त्रिवेणी गाउँपालिका रामी भन्नुपर्छ होइन, रामीबाट हो, त्यस्तै त हो।
स्कुल पढ्न जाने बेलामा कति टाढासम्म जानुहुन्थ्यो? स्कुल नजिकै थियो कि तपाईँको टाढा थियो?
लास्टै बिहान 7 बजी उठेर हनेको मान्छे सिधा पुग्ने हो 10 बजीतिरमा, 7 बजी लास्टै पुग्न, अरे 3 घन्टा हिँड्ने पुरा,
चाट्टै 7 बजी नि 10 बजी पुगिन्थ्यो, 3 घन्टा हिँड्यो। साँझ कति बजी गइन्थ्यो त स्कुलबाट? भाग्यो कि भाग्येन?
अरे स्कुलबाट भागेर पुरा काठमाडौँ आउँछु भनेर कर्टी पुगेको थियो।
इट्टा बोक्न जान्छु, इट्टा भाटामा काम गर्छु, मस्तै पैसा कमाउँछु भनेर रहर लागेको थियो कि?
त्यस्तै थियो, त्यस्तै भन्नुपर्छ होइन।
कस्तो त्यति बेलामा रहर थियो, अब पैसा कमाउने, म त काम गर्छु, पढेर के हुन्छ भन्ने।
हजुर
आजभोलि चाहिँ अब पैसा होइन पढाइ चाहिँ ठुलो रहेछ भन्ने लागिरह होला होइन?
पढाइले पढाइ भए राम्रो जागिर त मिल्थ्यो होला होइन भन्ने हुन्थ्यो, यहाँ यस्तो जागिर खाएर खतम भएको छ यार, ढाड खुल्किसक्यो होइन, त्यो पनि गरिरहेको छ के भने जाके जाकेला त भन्ने भएर आफ्नो जगाइदिइहाल्ने होइन, त्यस्तै त्यही त।
ठिक छ, अब जहाँ जाके पनि जस्तो जाके पनि होइन, आफ्नो काम गर्ने हो, आफ्नो कामलाई ठुलो सानो कहिले पनि नमान्नु होला।
हजुर
जे काम गरिरहनु भएको छ त्यही काममा सन्तुष्टि हुनुपर्छ। पक्कै पनि सफलता भन्ने त कहीँ कतै लुकेको हुन्छ, सफलता आफैले प्राप्त गर्ने हो, आफैले सङ्घर्ष गरेर अगाडि बढ्ने हो, सफलता एक दिन अवश्य पनि मिल्छ होइन त।
हजुर त्यो त हो। हजुर हजुर
खास अब कुराकानी गरिरहँदा तपाईँ गायक बन्ने इच्छा राखेको मान्छे, हाम्रो भाषैले हामीलाई कमेडी बनाइदिन्छ, हाम्रो भाषा अलिकति फरक भावनाले यो कमेडियन हो कि जस्तो लाग्छ होइन।
लाग्छ लाग्छ
खास तपाईँलाई कमेडियन कम गायक धेरै बन्न मन छ। यति बेला अर्को गीत सुनौँ न यति बेला फेरि
भन्नु हस्।
गाहिने दाजैले सारङ्गी रेत्दामा, गाहिने दाजैले सारङ्गी रेत्दामा, ढुकुढुकी मेरो बढ्छ नि हेसाइले तिमीलाई देख्दामा, ढुकुढुकी मेरो बढ्छ नि हेसाइले तिमीलाई देख्दामा, गाहिने दाजैले सारङ्गी रेत्दामा, ढुकुढुकी मेरो बढ्छ नि हेसाइले तिमीलाई देख्दामा, तिमीलाई देख्दामा।
यति मात्र है, धन्यवाद छ छोटोमा।
है। पक्कै पनि गाइने दाजैले होइन त।
हजुर
यस्तो गीतहरू गाइरहँदा त्यो बालापन सम्झिनुहोस् न, कहिलेबाट गीत सुरु गर्नुभएको थियो, अब चाहिँ गायक बन्छु भनेर कहिलेबाट सोच्नु भएको थियो तपाईँले?
गायक बन्छु भने कमसेकम पनि 14 वर्षदेखि मैले स्टार्ट गरेको होइन। स्वर चाहिँ सिम्पल मान्छे जस्तै थियो मेरो पनि होइन, त्यस्तै गाउँदा गाउँदा अब मैले पनि लास्टै निखारेँ स्वर होइन, तर अब 23-24 वर्षमा त निक्लियो अलिकति स्वर धेरै निक्लियो, अलिकति
अलिकति भाषा होइन, अब भोलिका दिनमा अझ सिक्नुभयो भने अझ राम्रो हुँदै जान्छ। अहिले त्यति राम्रो भाषा भनेपछि नसिकेर सिक्नु भएको छैन होला अहिलेसम्म होइन त?
अझै राम्रो हुन्छ। अझैसम्म सिकेको छैन तर आफै चाहिँ हजुर हजुर अब स्टार्ट गर्ने भनेको।
सिक्नु भएको छैन, सिक्ने प्लान चाहिँ हुनुहुन्छ पछि चाहिँ होइन त? जो सिक्ने प्लानमा हुनुहुन्छ भोलिका दिनमा एउटा राम्रो गायक भनेर यसै गरी फेरि रमाइलो गर्दै आफ्नै भाषामा टोन निकाल्दै होइन, यहाँको भाषामा टोन निकाल्दै फेरि अन्तर्वार्ता गर्न पाइयोस्, त्यो भोलिको दिन त्यो खुसीको क्षण पक्कै पनि आओस्, त्यही कामना गर्छौँ हामीले है। खास यस्तो भाषाहरू बोलिरहँदा काठमाडौँ आइसकेपछि तपाईँलाई खिजाएको पल चाहिँ कतिको छ? खिजाएको भनेको जिस्काएको है दर्शकबिन, यहाँ काठमाडौँ आएपछि तपाईँलाई खिजाउने त्यस्तो गरेको कतिको पल छ? यो भाषा चाहिँ नबोल भनेर त्यस्तो कसैले तपाईँलाई इग्नोरै गरेको पल छ कि छैन?
यस्तो चाहिँ अब साथी सबैसँग कुराकानी गरिन्छ भने यस्तोमा चाहिँ कोहीले पनि झन् रमाइलो मान्छ होइन, साथीहरूले होइन, जति पनि त तै बोल यार होइन, मजा बोलेछ होइन, म पनि यस्तै बोलिदिइहाल्नु होइन, त्यस्तो अब केही छैन होइन।
तेरो भाषा सिका भनेर चाहिँ यतापट्टिको मान्छेले भनेको कहिले छ कि छैन?
तर त्यस्तो चाहिँ छैन, तर चाहिँ त चाहिँ अर्कै बोल्छ, स्टाइलको तेरो अर्कै छ भाषा भन्छ होइन,
अर्कै छ, मजा लाग्छ सुन्न, राम्रो लाग्छ भन्ने हुन्छ नि त?
राम्रो लाग्छ भन्ने भन्छ होइन। त्यही भएर बरु उसमा चाहिँ अब अहिले भिडियोमा चाहिँ भाषाको चाहिँ लास्ट प्रब्लम आइरहेछ, यो बोल्न सक्दैन म।
ठिक छ, केही छैन। झन् आज विशेष गरी तपाईँलाई आफ्नै ठाउँको मान्छे, अघि पनि भने मैले होइन, हामी पश्चिमकै मान्छे, तपाईँलाई भेट्न पाउँदा साँच्चै खुसी लागिरहेछ।
हजुर
तपाईँसँग यसरी आफ्नै भाषामा धेरै पछि आफ्नो भाषा बोल्न पाइरहेको छु मैले वास्तवमै होइन।
हजुर हजुर
यहाँ काठमाडौँ आएको लामो समय भयो तर आफ्नो भाषामा कसैसँग अन्तर्वार्ता गर्न पाएको थिएन।
हजुर
आज तपाईँसँग आफ्नै भाषामा यसरी के छौ बड्डा हालखबर सन्चै छौ क्या गर्छौ भन्ने यसरी भाषा बोल्दाखेरि मजा लागिरहेछ होइन।
हजुर हजुर मजा लाग्यो, त्यही त। हजुर
खास आफ्नै ठाउँको मान्छे भेट्दा अरू ठाउँको मान्छे भेट्दा कस्तो फिल लाग्छ, के सोच्नुहुन्छ?
म एकदम रमाइलो लाग्छ आफ्नो ठाउँको मान्छे भेट्दा होइन। मान्छे त होइन सबै अब रमाइलो हुन्छन् होइन, तर आफ्नो ठाउँको मान्छे भएपछि आफ्नो ठाउँको मान्छे भयो होइन।
यस आफ्नो ठाउँको भने सबै बुझ्छ आफ्नो प्रब्लमहरू होइन।
हजुर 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 त्यही त, अब यो कमसेकम भाषा त मिल्छ होइन, अरू नमिले ठिक छ यार, अरू मिलेन होइन।
खास रोल्पातिर केटी जिस्काउँदाखेरि कसरी जिस्काउनुहुन्थ्यो तपाईँहरू? केटा केटाहरूसँगै भएर होइन, कसरी खिचाउनुहुन्थ्यो केटीहरू?
केटीहरू त अब कसरी भन्ने, अब यसरी भन्न नमिल्ने होइन।
खिचाउनु चाहिँ खुब खिचाइयो होइन त?
अब खै खिचाइ त लास्टै खिचाइयो, धेरै खिचाइयो, खिचाइ त खिचाइयो, तर प्राण भरे कति प्राइनन् त केटीले, त्यही हो म नि प्राइनन् त खतम पारे यार।
लास्टै खिचाइयो होइन त? मनै पराएन त? क्यान परान्न हुन्थ्यो कि? अब पक्कै पनि अहिले झन् रिक्वेस्ट आउनु थालेका छन् होइन। केटीहरूले चाहिँ कतिको मेसेज गर्छन् फेसबुकतिर?
मेसेज ठिकै छ, दह्रो छ, आइरहेछ,
दह्रो छ मेसेज रिप्लाई गरिन्छ गरिन्न, के मन पराउँछु भन्छ नि भन्दैनन्?
मन पराउँछ भन्छ नि, तर मेसेज चाहिँ यस्तो आइरहन्छ कि अब तपाईँको गीत राम्रो छ, तपाईँले राम्रो कमेडियन गर्नुहुन्छ, एकदम गला र के भन्छ नि, गला र सबै राम्रो रहेछ तपाईँको एकदम होइन, मन पऱ्यो भन्दै गरिरहन्छ होइन।
गला कला सबै राम्रो छ होइन त?
मैले पनि अब एक जवाब त दिन्छु होइन, thank you धन्यवाद छ होइन, त्योभन्दा के भन्ने होइन, धन्यवाद छ धन्यवाद छ धन्यवाद भन्दा भन्दा पुरा
जस अहिले हात दुख्न थालिसक्यो मेसेज रिप्लाई गर्दा गर्दा होइन त?
गर्दा अब त्यहाँ टाउको दुख्छ, कोही फोन गरिरहेको छ, कोहीले उहाँ फोन गर्छ, यो फोन अर्को फोन आन्छ, त्यही भएर म फोनै पनि त्यो हेर्ने पनि गाह्रो छ अहिले, बिना मतलब भनेछु भयो।
गाउँका केटाहरूले कतिको फोन गर्छन् आजकल त? मस्तै भाइरल भइएछ भन्छ नि भन्दैनन्?
एकदम भन्छन् होइन, एकदम भन्छन् पुरा गरेछ केटाले।
हो त गामबाट ठुल्जा ठुल्जेले बोही बाजेले फोन गर्छन् गर्दैनन्?
बुढी बाजेहरू त छैनन् खास होइन, ती अब कोहीले गर्दैनन्, बस अब आमाले गर्नुहुन्छ होइन, त्यही हो, अरू त यस्तै नै, अरू बाहिर देशमा।
जस आमाले गर्नुहुन्छ होइन त? बोही बाजे भनेको चाहिँ नबुझ्नु होला, हजुरबुवा हजुरआमा भनेको हो दर्शकबिन होइन। अलिकति मैले उतैको भाषा बोलिरहेको छु, तपाईँलाई रमाइलो लागिरहेको छ होला अन्तर्वार्ता हेरिरहँदा। अलिकति मन पऱ्यो भनेपछि पक्कै पनि खेमजीको लागि यो भिडियो तपाईँले पक्कै पनि सेयर गर्नुहुनेछ, उहाँको गायक बन्ने सपना तपाईँले पुरा गर्नुहुनेछ, उहाँको यो कमेडीपनलाई अझ माथि पुऱ्याउनु हुनेछ। खास उहाँको कमेडीपनलाई भन्दा पनि हाम्रो भाषा अलिकति तपाईँलाई सुन्दाखेरि कमेडी लागिरहेको हो होइन, हो कि होइन भन्नुहोस् त?
हजुर हजुर
हामी कमेडी गर्नुभन्दा पनि भाषा कमेडी लागिरहेछ। अहिले खबबुकजीको पनि त्यही भाषा मन पराइरहनु भएको छ अधिकांश दर्शकबिनहरूले होइन।
हजुर हजुर
ठिक छ, यसरी कुराकानी गरिरहँदा अझ लामो गरेपछि अझ धेरै कुराकानी आइरहन्छन्, झन् आफ्नै गाउँ ठाउँको साथीभाइ भेट्दाखेरि कुरा त धेरै आइरहन्छन्, अझ धेरै दुःख सुख पोख्न मन लाग्छ होइन।
हजुर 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 हजुर
खास त्यो मेलापात जाँदा वन जङ्गलमा त्यो घाँस दाउरा गर्दा कस्तो हुन्थ्यो त्यति बेला?
हजुर हजुर
रमाइलो साथीभाइहरूसँग के के गर्नुहुन्थ्यो त्यति बेला? चिच्याउने ओर्ने होइन, वन जङ्गलमा गएर त यताबाट चिच्याउने उताबाट चिच्याउने, भारी पुग्यो कि पुगेन भनेर यताबाट चिच्याउने सुसेल्ने होइन, के के गर्नुहुन्थ्यो?
हजुर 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 ए त्यस्तो अब गरेर धेरै गरिन्थ्यो होइन। अब खेरीलाई माथि लेक लेकमा जाने होइन, त्यहाँ गएर चाहिँ एकदम ओए बडा के छ हालको तेरो भारी पुग्यो पुगेन होइन, उता केटीले भन्ने ओए तेरो भारी पुग्यो पुग्न छिटो आइज छिटो सँगै जाऊँ के, खिचाने खिचाने मतलब के चलाइ चलाइ गरेर जाम्ला होइन, रङ गर्दै जाम्ला भन्ने कुरा हुन्छ होइन। अनि त्यस्तो त्यस्तो चाहिँ गऱ्यो, त्यही हो। अरू त यस्तै अब सिम्पलै भनौँ होइन, अरू त यस्तै यस्तै नै हो।
हो त नाच हेर्न गए बेला कतिको जिस्किन्थ्यो केटीसँग? के खिजाइयो खिजाइएन त्यही बेला?
खिचाने भने अब के खिचाउने, अब त्यस बेला पनि खिचाने खिचाइन्थ्यो होइन, खिचाने खिचाइन्थ्यो भनौँ अब त्यही त, अब जस खिचाइयो।
जस खिचाइयो होइन त? ठिक छ, जे जस्तो भए पनि जिन्दगी अगाडि बढिरहेछ। अहिले जे काम गरिरहनु भएको छ त्यही काममा सन्तुष्ट हुनुलाई त्यही अनुरोध गर्न चाहन्छु तपाईँलाई। हुन्छ, हामीसँग समय दिनुभयो, हामीलाई कुरा गरिदिनु भयो, त्यसको लागि हजुरलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु।
हजुर
अन्तिममा छौँ, अन्तिममा एउटा गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ हामी, हुन्छ?
हस् हुन्छ हुन्छ।
ल,
गीत चाहिँ कुन गाने त भन्ने हो,
जुन गाइदियो पनि हुन्छ त, के आफूलाई हाम्रै गाउँठाउँको गीत गाइदिनु हुन्छ हो त, एउटा दोहोरी आउँछ भने दोहोरी गाइदिनु हुन्छ, जे आउँछ त्यही गाइदिनु त
उसको गीत गाइदिनु त होइन, सानीश्री परियारको होइन एउटा।
हुन्छ।
हे पहिला जस्तो छैन म हेरन, छैन म हेरन, बरु मलाई मायाले बेरन, मैसँग मन खोल मायाले, मरिलानु के छ र जीवन हाँसी हाँसी बोल मायाले। धन्यवाद भन्न चाहन्छु, धन्यवाद।
पक्कै पनि मरिलानो के छ र हाँसी हाँसी बोला मायाले।
हजुर
पक्कै पनि निकै राम्रो गीत गाउनुहुन्छ तपाईँले होइन? स्वर निखारिँदै गइरहेछ, हिजोको दिनमा भन्दा आजको दिनमा आफै निखारिँदा गइरहेछ भन्नुभएको छ, आफैले महसुस गर्ने कुरा यावतका कुराहरू पनि होइन?
हजुर हजुर।
खास अन्तर्वार्ताको लागि समय दिनुभयो, त्यसको लागि फेरि पनि तपाईँलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। अन्तिममा छौँ, अन्तिममा रमाइलो गर्दा गर्दै मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका केही कुरा छन् भने भनिदिनुहोस् न हामीलाई।
अब यस्तो सबै सोध्नुभयो तपाईँलाई होइन, योभन्दा के भनेर होइन, फेरि अब के भनेर सकिगयो अब त यस्तै हो।
के भन्ने हो र होइन त?
फेरि अब गरौँला नि रमाइलो कोही अब भएपछि यसै त हो।
त्यही त बड्डो मसँग कुरा गरिदियो, त्यसको लागि तपाईँलाई भस्सकै धन्यवाद दिन चाहन्छु है।
हजुर
के गर्दा त अरू त के भन्ने हो र, सबै कुरा सिकिए सकिए।
त्यही त हो नि, म पनि धन्यवादै भन्ने तपाईँलाई होइन, धन्यवाद छ। अब यो भिडियोले गर्दा म पनि अलिकति अगाडि बढ्छु कि भन्ने मेरो पनि त उयो त हुन्छ नि होइन, त्यस्तै हो।
पक्कै पनि यो अन्तर्वार्ता गर्नुले पक्कै पनि सार्थकता पाउनेछ। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, एकचोटि कहाँबाट हेर्नुभयो यो भाषा अनि उहाँको प्रतिभा मन पऱ्यो कि परेन कमेन्ट गरिदिनु होला। उहाँसँग कुराकानी गरिरहँदा मेरो अनुहारमा आफै खुसी छाएको छ, चमक छाएको छ। पक्कै पनि यसरी आफ्नो गाउँठाउँको भाषा अगाडि बढाउन पाउँदा निकै खुसी लागेको छ। उहाँको प्रतिभालाई अगाडि बढाउनका लागि तपाईँले जति सक्नुहुन्छ सम्पूर्ण 3 करोड दर्शक महानुभावहरूमा यो भिडियो सेयर गरेर पुर्याइदिनु होला, त्यो अनुरोध गर्न चाहन्छु। अन्तिममा छौँ, दर्शकबिनलाई चाहिँ के भन्न चाहनुहुन्छ कि चाहनुहुन्न तपाईँ भनिदिनुहोस् न।
बास यही भन्न चाहन्छु कि अब पहिला जति माया गरिदिनु भएको छ होइन, उति नै माया गरिदिनु होला होइन, लाइक सेयर कमेन्ट सबै ठोकिदिनु होला होइन, झाके झाकेलाई त होइन, अरू त्यो भनेर ठोकिदिनु होला।
जे जान्छ जान्छ जाके हो त के जान्थ्यो र त अनि होइन?
अरू यस्तै अब त्यो के जान्थ्यो र फेरि गाली गर्नु होला, दुःख नमान्नु होला फेरि है। ल बाई बाई।
हो त के गरिरहेको छौँ हामीले गाली गर्नलाई? केही गाली गर्नुहुन्न, गाली गरे पनि ठिक छ, तपाईँको गाली हामीले सहज तरिकाले स्वीकार गर्छौँ होइन। अब तपाईँले मन पराइदिनु भयो भनेपछि, सबैले धेरैभन्दा धेरै सेयर गरिदिनु भयो भनेपछि पक्कै पनि खेमजीसँग अर्को अन्तर्वार्ता मैले गर्ने बाचा गर्छु। यति बेला म पनि यति बेला बिदा हुन्छु। हवस् त, नमस्ते होइन त।
हजुर नमस्कार।